पर्दो रहेछ, जे होस् अहिले फिल हुँदैछ। अनि मम्मीको पनि एकदमै धेरै मन चाहिँ दुखेको छ, आफूले खाइ नखाइ खुन पसिना एक गरेर बनाउनु भएको घर अहिले जाँदाखेरि त्यस्तो अवस्थामा देख्दा। सो यस, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ सो गाइज, आजको भ्लग चाहिँ को कोबाट स्टार्टिङ भएको छ?
सन्चै छ। भ्लगमा।
को कोले स्टार्ट गरेको छ आजको भ्लग? मम्मीले र मैले भन न।
मम्मीले र मैले।
सो गाइज, आजको भ्लगको स्टार्टिङ चाहिँ इल्लु र मबाट रहेको छ, किनकि अलि नजिक त एलिसको चाहिँ स्कुल छ नि त, स्कुल त बेबीको पनि छ कि, तर बेबीलाई ज्वरो आएको भएर अब हिजो ज्वरो आएर पढाएन, फेरि आज पनि बेबीलाई मजाले निको भएको छैन, शरीरहरू काँपिरहेको छ, त्यही भएर पनि बेबी चाहिँ सायद आज स्कुल जाँदिनन्, तर मेरो छोरो चाहिँ जानुपर्छ स्कुल, धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ होइन। अनि फेरि बेबी एलेक्सिस राम्रोसँग स्कुल पढ्यो भने घुम्न जान पाउँछिन् होइन। मम्मीलाई र दिदीलाई कतिको सम्झेछौ?
धेरै।
भन नि त, मम्मी दिदी छिटो आउनुहोस् भन।
मम्मी दिदी छिटो आउनुहोस्।
मलाई हजुरहरूको धेरै याद आएको छ भन न।
हजुरहरूको धेरै याद।
भाइको याद आएको कि नै नि?
आहा।
भाइलाई देख्न मन लाग्छ? हामी जाने कि मम्मीहरूलाई यहाँ बोलाउने?
बोलाउने।
बोलाउने? हामी नजाने? हजुर, हामी नजाने? नजाने हामी?
जाने।
जाने? गाइज, अनि बाबा खै त नि? हजुर, बाबा खै? अर्को रुममा सुतेछन् भन्नु न। सो गाइज, पर्ते र बेबी चाहिँ त्यहाँ सुति, पर्ते चाहिँ सुतिरहेकी छिन्, बेबी चाहिँ त्यहाँ पत्तेको मोबाइल हेरेर बसिरहेकी छिन्। अनि मैले चाहिँ एलिसलाई रेडी गरिदिएँ, एलिसले खाजा खाएन, हाम्रो सबै रेडी भइसक्यो। अनि एलिसलाई चाहिँ मुखहरू धोएर आएपछि चाहिँ जाडो भयो भनेर चाहिँ यहाँ हिटर बालेर हामी चाहिँ एलेक्स यहाँ हेर्दैछिन्। अनि म चाहिँ यहाँ हिटर बालेर बसिरहेको थिएँ, जाडो भयो भनेर एलेक्सलाई चाहिँ। अनि अब चाहिँ एलेक्सको बस आउने बेला पनि भयो। खोइ मलाई थाहा छैन छोरा, जे झ्याप्पै त्यही नअटाऊ है, फेरि बिग्रिन्छ। एलेक्सको बस आउने बेला पनि भयो गाइज। अनि मम्मीहरू चाहिँ अब कहिले आउनुहुन्छ थाहा भएन, किनकि अब लक्ष्मी बहिनी चाहिँ बस्नुहुन्छ होला अलि दिन। उहाँ गाउँमा अब बस्नको लागि पनि अब आनन्द छ, अब घिउ दुधहरू गाउँकै त्यहीँ अर्ग्यानिकै हुन्छ। अनि बस्नको लागि पनि अब यहाँ जस्तो हो हल्ला पनि हुँदैन, भान्जालाई पनि मजाले गएर माथि घाममा राख्नु मिल्यो। त्यही भएर चाहिँ बहिनी चाहिँ अलि दिन बस्छु भन्नुभएको छ। अनि मम्मी चाहिँ आउनुहुन्छ होला अब केही दिनमा, किनकि अब बेबीलाई पनि सन्चो सन्चो छैन नि त। अनि अब मम्मी कहिले यसरी धेरै दिनको लागि छोडेर हिँड्नु भएको थिएन इच्छालाई। अस्ति नै धादिङ जानुभएको थियो मेरो नानी पेटमा हुँदा जान त, तर त्यति बेला चाहिँ 2 दिन कि 3 दिनमा आइसक्नु भएको थियो नि त। अनि हुन त अहिले पनि जम्मा 4 दिन भएको छ आज, तर पनि अलिकति बेबी पनि आत्तिन्छिन्, त्यही भएर चाहिँ मम्मी चाहिँ अब आउनुहुन्छ होला 1-2 दिनमा, तर बहिनी चाहिँ बस्नुहुन्छ होला सायद। अनि हामीले चाहिँ एलेक्सको व्रतबन्ध पनि गर्ने भनेको। अनि व्रतबन्ध चाहिँ खास कति वर्षमा गर्दा ठिक हुने हो? अब यस्तो हुँदो रहेछ, अलि ठुलो भएपछि गऱ्यो भने चाहिँ लाग्दैन भन्ने हुँदो रहेछ होइन। अब हुन त गर्ने नै हो, तर पनि हामीले चाहिँ अब के भन्छ त्यो पुरोहितहरूलाई सोद्धाखेरि चाहिँ 13-14 वर्ष कटेपछि चाहिँ हुँदैन भन्नुभएको थियो। त्यही मान्छे बोलाएर खुवाउने मात्र हो, अरू केही पनि हुँदैन, सुरुमै गरेको राम्रो भन्नुभएको थियो। त्यही भएर सो हामीले चाहिँ एलेक्सलाई अहिले 7 वर्ष हुनुभयो अनि भयो छोरो। अनि अब कहिले गर्दा ठिक होला, अनि चैतमा चाहिँ राम्रो हुन्छ भन्ने चलन रहेछ नि त। अनि त्यही भएर हाम्रो चाहिँ कुराहरू पनि चल्दैछ गाइस। सो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। अनि मेरो भनाइ चाहिँ अब हामीले चाहिँ सादी गर्दैछौँ गाइस। वन्स अगेन फेरि पनि सन्तोष दाइको र मेरो बिहे हुँदैछ। पहिले हामीले गर्ने बसाएको छोरा हर्न बज जस्तो लाग्छ त मलाई त। ए, के भन्छ अरे, पहिला हामीले गर्ने भनेको, अनि पहिला चाहिँ नानी पेटमा भयो। हामीले गर्ने भनेको चाहिँ कस्तो भने रोकिएको रोकिएकै छ क्या। अनि यो टिकाहरू नफुकाउनाले पनि कति कुराहरू भइरहेको छ नि त। अनि त्यही भएर योभन्दा अगाडिको दसैँमा गर्ने भनेको ट्याक्क नानी पेटमा है, अनि गर्न मिलेन। अनि अब यो दसैँमा चाहिँ गर्ने भनेको छौँ। यो दसैँमा चाहिँ हाम्रो घरमा सादी एकदमै धेरै छ गाइज। अब को कसको भनेर चाहिँ म तपाईँहरूलाई अहिले भनिहालिनँ। जस्ट तिनजनाको बिहे छ यो घर, यो वर्ष यो दसैँमा नै।
यो वर्ष नि के भने दसैँमा नै। अनि फागुनमा चाहिँ म बर्दाघाट पनि जान्छु। अनि बर्दाघाटमा चाहिँ मेरो भाइको, मेरो मामाको छोरालाई भाइको भातखुलाहरू पनि छ। अनि मेरो अरू अरू काम पनि छ, त्यही भएर पनि हामी जानेछौँ गाइज। सो कतिजना एक्साइटेड हुनुहुन्छ। मैले चाहिँ त्यहाँ हाम्रो टिका फुकाइसकेपछि त्यति बेला हाम्रो सबै फ्यामिली पनि हुनुहुन्छ नि त उताको पनि, अनि राम्रोसँग गरिदिने भन्ने सोचाइ चाहिँ मेरो छ। सो हेरौँ गाइज के के हुन्छ अनि आजको दिन कसरी बित्छ, के गरेर बित्छ, सो मैले तपाईँहरूलाई देखाइ नै हाल्नेछु। सो हेर्दै गर्नुहोला। राइट गाइज, अनि म चाहिँ अघि बिहान भ्लग स्टार्ट गरेँ, त्यसपछि चाहिँ भ्लगै गरिनँ किनकि म चाहिँ एकदमै धेरै जागरिलो छु के। अनि यो कुर्ता देख्दा चाहिँ मलाई के याद आउँछ भने एकदमै मन परेर किनेँ है छुट्टीमा। अनि यो कुर्ता यति मन परेर किनेको, अनि सन्तोषले यो डिजाइनमा सिलाउने भनेर यो डिजाइनमा सिलाएको, तर अलिकति छोटो भएर राम्रो त राम्रो देखिन्छ कि फेरि है, अलिकति छोटो भएर चाहिँ अलिकति खल्लो खल्लो देख्यो होला।
हाम्रो यस्तो यस्तोमा नलाउने भएर कस्तो भयो?
यस्तोमा मैले कहिले पनि लाउनु नि त, त्यो भएर कस्तो अल्ट्रा देखिरह होला गाइस, तर पनि केही छैन। अनि हेर्नु न, हामीले चाहिँ हिजो मेहेन्दी लगाएको थियौँ कि बेहुलीको जस्तै भयो मेरो हात चाहिँ। अनि खै तेरो देखा त,
तेरो बेहुली कस्तो भयो के गाइस?
मेरो चाहिँ बेहुलीको जस्तो भयो है।
मेरो त लाउँदा लाउँदा छोडिदिए कि के।
यसको लगाउँदा लगाउँदा छोडेँ किनकि हिजो चाहिँ हामी एकदमै तनावमा भयौँ, लाइभ बसिरहेको थियौँ है। रन्जित दाई आउनुभयो अनि हामीलाई के भन्नुभयो रन्जित दाईले,
तिमीहरूको एटिट्युड बढ्यो समथिङ त्यस्तै
हाम्रो तिमीहरूको एटिट्युड बढ्यो रे, अनि तिमीहरूलाई जताततै ब्लक, मलाई त भन्नुभएको थिएन सुरुमा, ब्लक हान्छु भन्नुभयो। अनि यसको लाइभै ब्यान भयो। अब के भयो, कसो भयो, कसरी भयो केही वार्निङ आयो कि 3 डेको लागि चाहिँ, 3 डेको लागि ब्यान्डै भनौँ न, 3 दिनको लागि चाहिँ बन्द गरिदियो।
ब्यान्डै चाहिँ होइन, वार्निङ 3 दिन।
अनि एकछिनपछि कल गरेँ, अनि मलाई चाहिँ रन्जित दाईले कहिले नि यसरी प्र्याङ्क गर्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन गाइस, तर हिजो चाहिँ नमिठो प्र्याङ्क गर्नुभयो रन्जित दाईले। अनि केसम्म भन्नुभयो बिचरा, म अब तपाईँहरूले यसको कति एटिट्युड हो, सानो कुरामा ब्लक गर्नुपर्छ त भन्नु होला। कस्तो हुँदो रहेछ नि, मैले सन्दीप दाई, सौगात दाई अनि मोटी दाईलाई चिनेको चाहिँ रन्जित दाईकै थ्रुबाट हो नि त। अनि मैले गएर सौगात दाईसँग रन्जित दाईको कुरा काटेँ। अनि मलाई चाहिँ के लाग्छ भने नि, मैले यो गरेको छैन भनेर मैले कसैलाई साबित गरिरहनु भन्दा चाहिँ बरु म उहीबाट टाढिन्छु, मान्छेले राम्रो नराम्रो एक दिन चिन्छन्, आफै आउँछन् जस्तो लाग्छ। त्यही भएर मैले हिजो दाइले सौगातले भनेको भन्नुभयो, अनि मलाई के भयो भने म चाहे सौगात दाईसँग बाँच्न नि सक्थेँ फोन गरेर, तर म बाँचिनँ कि किन दाइले भन्नुभयो होला जस्तो त लागेन, त्यही पनि अब भनिहालेको भए पनि मैले यस्तो भनेको त थिएन, दाइले किन भन्नुभयो, मैले मान्छे चिने आफैले ब्लक गरेर छोडिदिएँ भने पछि चाहिँ प्र्याङ्क रहेछ। सुरुमा चाहिँ मैले यतापट्टि आउनु त्यही सोचेँ कि त बाजी छैन, के भनेर बाजिस्
म बाजेँ नि सौगात दाइलाई चाहिँ मैले के यस्तो हो कि त्यो नबोली भन्दा पनि कुनै कुरा चाहिँ अब आफूले बोलेकै छैन, त्यो कुरामा त आफूले किन टाउकोमा उछलिने। अनि मैले दाइलाई चाहिँ यति चाहिँ भनेको, दाइ कुन दिन चाहिँ हाम्रो त रन्जित दाइको तपाईँसँग कुरा काट्यौँ नराम्रो भन्नु लाइफमा नि गाइज। तपाईँहरूले के, तपाईँहरूले होइन तर मान्छेहरूले चाहिँ कस्तो सोच्दो रहेछ भने जो मान्छे हामीसँग सङ्गत गरेर भोलि बिहान के केही अब केही एउटा कुराले उस हुँदैन नि, अनि त्यसपछि मान्छेहरूले के सोच्दो रहेछ भने यिनीहरूको उस बानी राम्रो छैन, जो पनि सुरुमा नजिक हुन्छ टाढिन्छ, त्यस्तो टाइपको छ त्यो दिमागमा छ भने चाहिँ त्यस्तो चाहिँ नसोच्नु होला।
हटाउनु होला
किनकि हामीलाई साँच्चै भन्नुपर्दा मान्छेको हामी कुरा काटेर कहिले पनि बस्दैनौँ कि, चाहे उसले हामीलाई नराम्रै नगरोस्, राम्रै गरोस्, नराम्रै नगरोस्।
सबै तँलाई बोलेको के हो,
अनि त्यो अब बाटोमा सानो आउँछ नि त आएर, अनि त्यो भएर चाहिँ त्यस्तो कुरा काट्ने भने फुर्सदै हुँदैन कि गाइस। बिहानदेखिबाट यो र म सँगै हुन्छौँ नहुने होइन, तर साँच्चै भन्दा एकछिन हामीले कसैको नाम लिएर कुरै गर्दैनौँ के।
हाम्रो बाहेक अरूको कुरै निस्किँदैन हौ।
हामी बरु आफ्नो एकअर्काको डिस हान्दै बस्छौँ। दाइसँग पनि के भन्छ अरे दाइ हामी सबै भएपछि
तर म बुढोसँग चाहिँ अति बाँच्छु हिमाल भाइहरूसँग। अनि मेन कुरा भनेको त प्र्याङ्क त तपाईँहरू रन्जित दाईकोमा हेरि नै सक्नुभयो होला। सो मेरो भ्लगमा पनि हेर्दै हुनुहुन्छ भने चाहिँ सन्दीप दाई, मोटे दाई, सौगात दाईलाई चाहिँ हृदयदेखि नै सरी। तर म मेरो हेबिट चाहिँ मैले अघि नै भनिहालेँ, मैले तपाईँहरूलाई त्यो मेरो एटिट्युड देखाउनलाई, त्यो ए ममा ब्लग गर्ने कला भनेर मैले त्यो देखाउनलाई चाहिँ होइन। जस्ट मलाई चाहिँ के लाग्छ भने म चाहिँ कोहीसँग पनि के त झगडा गरेर मैले यस्तो भनेको तैँले सुनिस्, यो चाहेको भए अब त्यो कुरा साँच्चीकै भएको भए पनि के प्र्याङ्क नभएर साँच्चीकै भएको भए त्यो कुरालाई लिएर कति झगडा हुन्थ्यो त आफै सोच न।
यसको ह्याबिटै त्यो छ कि
मैले सौगात दाईलाई थर्काउँथेँ, तैँले थर्काउँथिस्, फेरि एकजनाले अर्कोलाई होइन त।
त्यो नि हो।
अनि त्यति गर्दा गर्दा कन्ट्रोभर्सी निस्किँदा बरु चुप्प लागेर मान्छे चिनी ब्लक हान्छु, कुरा सकिएन न।
यो अहिले यस्तो भयो कि गाइस, नभए चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि मेरो मामलामा चाहिँ त्यस्तो छैन, म बरु चुप लाउँछु, बोल्दै बोल्दिनँ, अनि पछि एक करोड म्यासेज हेर्छु, सिन गरेर छोडिदिन्छु, अनि पछि बाबा आफैले ओइ सुन त भन्छ।
ऊ मसँग ल 100 रुपियाँ झिक, अनि यहाँबाट 50 रुपियाँ झिक त्यो दुध लिन। सो गाइस हामी चाहिँ खाजा लिन लागेको यति दिउँसो, किनकि हाम्रो चाहिँ खाना चाहिँ रेडी भइसक्यो होइन।
यो चाहिँ मलाई टिप्स।
अनि सन्तोषलाई चाहिँ खाजा खानु पऱ्यो अरे यति बेला बल्ल, त्यही भएर चाहिँ हामी खाजा लिनु आएको।
अनि हामी चाहिँ हिजो राति कति बजी सुतेको थियौँ हौ?
2 बज्न लाग्छ।
2 बज्न लाग्दा बल्ल सुतेको थियौँ कि, त्यही भएर ढिला। म त बिहान 6 बजे उठेको थिएँ उठ्न त, त्यही पनि ढिला नै भयो गाइस। सो त्यो हेर्दै गर्नु होला गाइस। अनि हामी चाहिँ घर आएर खाजाहरू खाएर चाहिँ निस्केको थियौँ, किनकि हाम्रो त्यहाँ थोरै काम थियो। अनि त्यही भएर चाहिँ कामभन्दा पनि छुयुहरू झिक्नुपर्ने थियो। अनि हाम्रो गाडी चाहिँ बनेर निस्केको देखाएको हुन्छ, तर यहाँको चाहिँ कहाँ खसालेको छ नि, त्यही भएर कस्तो नराम्रो देखियो। यदि तपाईँहरूले भेटाउनु भयो भने मलाई पनि सम्पर्क गरिदिनु होला। अनि हामी चाहिँ अब सब्जी केही थिएन, अनि त्यही भएर चाहिँ मासु लिन गएको थिएँ। मेरो बुढालाई चाहिँ अलिकति सब्जीमा चित्त नबुझे नि भात खाइदिनुहुन्न, अलिकति केहीमा चित्त बुझेन भने नि भात खाइदिनुहुन्न। उहाँहरू चाहिँ भर्खरै उठ्नु भएको, तपाईँहरूको कामै त्यही हुनुभयो है। दाइ हुनुहुन्न? कहाँ जानुभयो?
गाडी लिएर जानु कि
गाडी लिएरै जानुभएको, त्यही भएर त बाहिर गाडी नै रहेनछ नि। गाडी जाने बेबीले चाहिँ यहाँ पत्तेको मोबाइल हेरेर बसेको हो।
यसले मलाई छोड्नै नमानेर यार। मैले बाबा कहाँ जानु बन्छ।
ल न तपाईँको लागि सरप्राइज।
गाई यस्तो हुन्छ क्या, देख्नु भने दिन दशा लगाइसकेपछि मान्छेलाई केही गरी पनि हुँदैन क्या।
गाइस गाडी बनाउनु पर्यो,
गाडी बनाउनु पर्यो। गाडी बनाउन कति खर्च आयो होला तपाईँहरू आफै सोच्नु त ल।
बिचरा।
मनदेखि यहाँ देख्न सक्नुहुन्छ गाडी बनाउन आएको खर्च।
कस्तो भयो भाइ मेरो छोरीको अनुहार क्या निकाल
गाडी पाल्न मात्रै कहाँ सजिलो छ, घाँटीमा लागेको सिगरेटै गयो मेरो। 1-2 महिनाको लागि राखेको छु, किन भन्दा गाडी त निकाल्न पऱ्यो जति जे गरे पनि होइन। सो गाडीको लागि फर्स्ट बिठो, सेकेन्ड बिठो, थर्ड बिठो, फोर्थ बिठो। गाई आज दुःख परेको बेला काम लाग्छ भन्दा नि सुन जोड्यो भने यस्तो हुन्छ क्या। त्यो राखेको मात्र हो। पहिला गाडीको चाहिँ अलिकति हिसाब किताबहरू बुझाउनु छ क्या। लगभग लगभग 4-4.5 जति आएको छ खर्च। अनि सबै हामीले बनाएर पर्फेक्ट बनाइसक्यौँ नि त गाडी, अब दिनु छ। अनि 2 लाख चाहिँ मैले पहिल्यै दिइसकेको थिएँ, अब यो 2.5 लाख रुपियाँ गाडीको लागि दिनुपर्ने छ, त्यही भएर हो।
गाह्रो छ गाइस। अब मान्छेलाई परिस्थिति बाध्यताले जब दशा लागेपछि मान्छेको केही नलाग्दो रहेछ भन्ने कुरा आज थाहा पाएँ। बास्ना मिठो होला है पैसाको, मलाई पनि मिठो लाग्छ पैसाको बास्ना, मलाई भातभन्दा पनि पैसाको बास्ना मिठो लाग्छ।
आफू मरि मरि राख्नुपर्छ यतिलाई नि के गाह्रो छ।
मान्छेलाई जोड्न कति गाह्रो हुन्छ गाइस हेर्नु न। मान्छेलाई दशा लागेपछि 2 मिनटमा टिप्परले ठोक्यो, त्यसलाई केही पनि भएन। अब हामीलाई यसरी दशा लागिरह, अब आफ्नो गाडीलाई थन्काएर बनाउँदै नबनाइकन राख्न पनि भएन। अब गाडी पाले हात्ती पालेपछि ओ एकछिन चुप लाग, हात्ती पालेपछि अलिअलि खर्च भइहाल्छ। त्यही माथि अहिले घरमा बेबी पनि बिरामी बिरामी छिन्, सबैजना अलिकति पहिला जसो राम्रो केही पनि भएको छैन।
यसो सोध्छु क्या यो हेर्दा होइन, आम्मामा एलेक्सको व्रतबन्ध गर्थ्यो यार यसले गाइस।
अनि
छोरोको नि व्रतबन्ध गर्नु छ, अब ठुलो भइसक्यो हेर्दा हेर्दै। अब रुकुम, हामी रुकुम आउँदैछौँ गाइस छिटोभन्दा छिटै। अनि त्यहाँ आइसकेपछि अनि रुकुमबाट फर्किसकेपछि हामी एलेक्सको व्रतबन्ध गर्नेछौँ। र रुकुमको भ्लग पनि एकदमै डेन्जर डेन्जर आउनेवाला छ, सबैजनाले माया गरिदिनु होला। र रुकुमको भ्लगसँगै नयाँ गीत पनि आउँदैछ, तपाईँहरूलाई थोरै सुनाउँछु म रोकिन है।
सुनाइहाल्नुहुन्छ?
केही हुँदैन, यो हाम्रो बल्ल पर्छ।
कपिराइट लाग्दैन? कपिराइट लाग्दैन?
होइन, यो त हो नमी हो,
ए
सुन्नु है।
कुन गीत हो यो चाहिँ बुढा?
हात्तीसँगै खेलाउने ठाउँ छ, उही पुरानो दिनहरू याद आउँछ। यो गीत एकदमै राम्रो छ गाइज, छिटै आउँदैछ नि, छिटै आउँदैछ यो गीत। अनि पहिला गाडी चाहिँ निकालौँ, गाडी निकालिसकेपछि अब चाहिँ आशा होस् राम्रोसँग जोगिएर चलाउने छु, राम्रो तरिकाले लिएर हिँड्नेछु। सक्दो त राम्रै गर्नु खोजेको तर भएन। मेरो बेबीलाई आउनु यो सबै
बेबीलाई हेर्नु न गाइस कस्तो गाह्रो भएको छ, ओठहरू फुटेर। अघि चाहिँ मैले त पानीहरूले मुखहरू चाहिँ पुछिदिएको धुन नभएर।
हेरे मेरो बेबीले यतिको बेला यति धेरै पैसा पाएकी छिन्। के गर्न चाहनुहुन्छ तपाईँ यो पैसा?
वा कसले दियो बेबीलाई यत्रो धेरै पैसा? चटपटी खाने?
टप्प छानी यतिको आउँछ, टप्पट आउँछ आउँछ।
आउँछ भन्देऊ न। सो गाइस त्यही हो, पैसा चाहिँ लिएर आएँ। अब चाहिँ बुझाउनु पर्ने ठाउँहरूमा बुझाउनु पनि पर्ने हुन्छ। बेबीलाई पनि अलिकति सन्चो छैन, मम्मी पनि घरमा हुनुहुन्न नि त, अनि त्यही भएर पनि अलिकति।
मलाई दिन्न। के देखिस् देखिस्, हाम्रो यो उमेर गयो नि त, हामीलाई बच्चा यो पैसाको मतलब हुन्थ्यो त। एउटा लालिपप खान पाएँ, एउटा चक्लेट खान पाएँ, घरको जिम्मेवारीहरू थिएन, आमालाई सताएर चोरेर छलेर हिँडिन्थ्यो। अहिले अब हामीलाई यसको आवश्यकता छ, उसलाई ल हेर्नु न, ठुलो मान्छेले पैसा दिएको भए आउँथ्यो, मागिन प्लिज thank you. ठुलो मान्छेले दिएको भए यो पैसा फिर्ता आउँथ्यो।
मैले दिएको भए नि आउँथेन।
अनि मैले पहिला मलाई दिन्थेँ क्या, माया लाग्थ्यो, माया गर्थेँ, thank you.
माया गर्छु नि। हामी चाहिँ खानाहरू खायौँ। अनि मेरो बुढा चाहिँ स्कुल जानु लाग्नु भएको। यो चाहिँ उहाँको तलको ड्रेस भयो, यो चाहिँ माथिको सर्ट भयो। अनि यहाँ रेडी भएर ट्याक्कै नि त। कतिको एक्साइटेड हुनुहुन्छ? न्यू म्युजिक भिडियो आउँदैछ।
आज 7 बजे आउँदैछ गाइस, सबैजनालाई माया गरिदिनु होला। रियाक्सन भिडियो नै आउँछ, नितुको कस्तो रियाक्सन आउने हो हेरौँ है त, कस्तो आउँछ रियाक्सन।
यसलाई आउँदैन मेरो रियाक्सन कस्तो पनि। अनि जे होस्, म बिना चाहिँ मेरो बुढाको फर्स्ट होइन बुढा कि धेरै हो र?
सेकेन्ड।
सेकेन्ड। पहिला कोसँग खेल्नु भयो र? म बिना अरू म्युजिक भिडियो कोसँग खेल्नु भयो र? यो त फर्स्ट हो नि म बिना त। हे मेरो कुरा सुन्नु न भनेको, फर्स्ट होइन म बिनाको भिडियो यो। वास्तै गर्नु न के गाइस।
तिमी बिनाको सेकेन्ड
अनि पहिला कोसँग खेल्नु भयो त?
कविता।
ए अँ त नि सेकेन्ड भइरह्यो। कविता दिदीसँग आएको त बिर्सेको रहेछु मैले त। सो कविता दिदीको हुँदाखेरि त म पनि यहीँ गएको थिएँ नि त है, तर यसमा चाहिँ जान पाइनँ गाइज। अनि अब सिन कस्तो कस्तो छ त्यो त मलाई थाहा छैन, तर thank you so much. कसले हो बुढा यो मलाई नराख्ने भनेको कसले भन्नु त? म उहाँ महान व्यक्तिको नाम सुन्न चाहन्छु।
तिम्रो हाइट मिलेन,
अँ।
अनुहार मिलेन, अनुहारमा थोरै यो दागहरू आएको छ, पोतोहरू आएको छ, यसले गर्दाखेरि भएन।
अँ। अँ, हजुर।
अनि तिम्रो फिगर पनि मिलेन, त्यही भएर हामीले तिमीलाई रिजेक्ट गरेको।
अँ। कसले हो मेन रिजेक्ट गरेको?
यो डाइरेक्टर चाहिँ म।
मलाई रिजेक्ट गर्ने डाइरेक्टर तपाईँ हो?
यस
यो डाइरेक्टर काम छैन गाइज, मलाई यस्तो डाइरेक्टरहरू खासै मन पर्दैन। होइन गाइज, मजाक गरेको कि जे होस्, सबैजनालाई चाहिँ कङ्ग्रेचुलेसन, सन्तोषलाई, रन्जित दाईलाई, अनि अरू नाम भन्नु न बुढा, नाम भन्नु न।
हजुर, रविना दिदी,
रविना दिदी, अनि हाम्रो सुदूरपश्चिमको प्यारी नाम के अरे ऐश्वर्या, अल टिमलाई चाहिँ कङ्ग्रेचुलेसन।
ऐश्वर्या।
ए सुरेश दाई, देवी दिदी, सबैजनालाई चाहिँ कङ्ग्रेचुलेसन। अनि अब बुढाको सफलता भनेको मेरो सफलता। आबी घुमाल्न हिँडालेको बुढा हेर्नु त, लडेछ त्यो त। गाई चाहिँ बुढाको कुकुर चाहिँ लास्ट, यो लियो चाहिँ लास्टै फटा भा, खालि यो सन्तोष जस्तो लियोको पनि बेहोरा त्यस्तै भा भनेको नमान्ने।
बुढाको कुकुर रे भगवान्,
अनि आज हग डे आउनु त, हग गरौँ,
लियोले बाहिर गएर हग्दियो।
हग गर्नु न, ह्याप्पी हग डे। बिहानै टोइलेट जानुभएको गाई, राति 12 बजे ह्याप्पी हग डे बुढा भनेको त हग्ने आएन भनिदिनुहुन्छ। मैले त्यस्तो बेलामा के भन्ने। अनि अब पानी ततार्नु आइदिनु केही नै हुन्न। यो बेबी पनि अलिअलि रिकभर भइरहेकी छिन्, जे होस् पहिलाभन्दा चाहिँ धेरै नै रिकभर भएकी छिन्। अनि फ्रुटी चाहिँ बाहिरको ल्याएर किन नखाएको छोरो, खान्नु? जे पनि यति यति चुस्सो चुस्सो पार्छिन्, भात पनि यति खान्छु भनिन् पुरै फालिन्, अनि जुस पनि आधा मात्र खाइन्, आधा फालिन्। अनि अलिकति गाह्रो गाह्रो भइरहेको छ क्या गाइज बेबीलाई पनि। अनि गाइज हाम्रो एलेक्सको चाहिँ चैतमा नि बुढा, चैतमा चाहिँ के भन्छ त्यसलाई, व्रतबन्ध गर्ने कुरा भइरहेको छ। र अब चाहिँ रजनी मम्मीले के कुरा गर्नुभएको छ भने महिनामा हामी 15 दिन चाहिँ हामी धादिङमा बस्नेछौँ गाइज, किनकि हाम्रो घर चाहिँ एकदमै धेरै बनाउन चाहिँ बनायौँ, तर पनि कसै मान्छे नभएर त्यो एक्लै छोडेको त्यो लावारिस जस्तै घर भयो, किनकि भित्रै मुसाहरू पसेर पानीहरू छिरेर चाहिँ एकदमै धेरै झ्याउ भयो। त्यही भएर मम्मी चाहिँ कार्पेटहरू लिन जानुहुन्छ भोलि चाहिँ, कार्पेटहरू ल्याएर हालेर अनि दुईवटा बेड अर्डर दिएको छ, दुईवटा बेडहरू हालेर हामीले चाहिँ यहाँबाट जाँदा डसेनाहरू लगेर चाहिँ अब एलेक्सको चैतपछि चाहिँ 1 महिना छुट्टी हुन्छ नि त, अनि इच्छाको पनि छुट्टी हुन्छ, कान्छाको चाहिँ आफ्नो काम भइरहन्छ, सन्तोष पोखरा नै बसे पनि हामीलाई पुऱ्याउन चाहिँ जानुहुन्छ होला। म मम्मी एलेक्स इच्छा चाहिँ 1 महिना चाहिँ धादिङ बस्छौँ नि बुढा।
को?
एलेक्सको यो फाइनल इक्जाम पछि 1 महिना छुट्टी हुन्छ नि, तपाईँ त्यहाँबाट काठमाडौँ सुटिङहरूमा गयो भने जानु, यता आउने आउनु, मम्मी म एलेक्स इच्छालाई चाहिँ गाउँ छोडिदिनु के, 1 महिनाको छुट्टी छ नि त बुढाहरूको, अनि घरमा बसेर आउँछु म है।
म मेरो बुढीलाई एक्लै छोड्न सक्दिनँ।
मम्मी पनि जानुहुन्छ,
म मेरो बुढीलाई एक्लै छोड्न सक्दिनँ।
मम्मी म इच्छा एलेक्स के,
म मेरो बुढीलाई एक्लै छोड्न सक्दिनँ।
तपाईँ नि हिँड्नु नि त, उहीँ बसौँ, तपाईँ हिँड्नु छ नि के है।
म मेरो बुढीलाई एक्लै छोड्न सक्दिनँ। ल
हामी चाहिँ 1 महिना चाहिँ गाई धादिङ गएर बस्छौँ, किनकि आफ्नो घर भनेको घर हो, जे जति गरे पनि भोलि बिहान आफूलाई यहाँ दुःखै पऱ्यो भने छ्या हिजो मोटीको लाइभै ब्यान भएको गाइज।
किन?
धेरैले "I love you, I love you" भन्थे, अनि यसले रिप्लाई नै नदिएको त बिहान भयो आइदिने। अब त्यस्तो हुँदैन।
एकदम होसियार न गाइज।
I love you नभन्नु होला, मलाई भन्नु न। अनि सो गाइज, अब चाहिँ हामी बाहिर कामहरू गर्नुपर्ने हुन्छ।
मल्टिप्लग सार्देऊ न।
म लियोलाई नुहाइदिन्छु पहिला चाहिँ पानी तताएर। बुढा अति भयो क्या लियो।
मल्टिप्लग अन गरिदेऊ न त।
अरे त बुढा।
धन्यवाद।
म चाहिँ पहिला लियोलाई नुहाइ धुवाइ गरिदिन्छु गाइस। प्रतीक्षा चाहिँ बाहिर लियोको गुसोरी बिचरा। बिहान मैले सोरेको, फेरि हामीले यो गल्लीमा यतापट्टिको रुममा राख्छौँ त, बाहिर निस्किन्छ नि त, त्यही भएर मैले उगारेको। लिएर गएँ भाइहरूले। ए भाइहरूले चाहिँ लियोलाई चाहिँ लिएर गएछन् गाइज। अनि यताको कोठा चाहिँ हिजो प्रतीक्षाले पुरै फ्ल्याट मैले प्रतीक्षाले भएर सफा गरेको थियौँ, बट यताको कोठाहरू चाहिँ हिमालहरू भएको कोठाहरू त्यस्तै छ, उता कोठा पनि त्यस्तै छ। सो मैले चाहिँ आज भ्लग पनि ढिला ढिला स्टार्ट गरेको थिएँ, किनकि अब हाम्रो अलिकति आफ्नै आफ्नै समस्याहरूको कारणले अब अघिदेखि नै हाल्नुभयो। हामीले चाहिँ अस्ति भर्खरै बनाएको चेन चाहिँ राख्नु पऱ्यो। अब त्यसको रिजन पनि के हो सन्तोषले भनिहाल्नु भयो। फेरि तिमीहरूको त कामै बनाउने राख्ने भन्नु होला। अब आफूले जोडेको थियौँ र आज दुःख पर्दा अब लगेर राख्यौँ। अब पैसा झिक्यौँ, भोलि बिहान फेरि हामीसँग एक दुई दिनमा हुन्छ, अनि फेरि जान्छौँ, झिक्छौँ, आउँछौँ। आफूसँग सामान भएपछि आफ्नो सामान दिएर लिगेको भयो नि त, अब त्यत्तिकै लिगेको भएन नि त। त्यही भएर पनि गाइज यस्ता यस्तो जोड्नु पर्दो रहेछ, जे होस् अहिले फिल हुँदैछ। अनि मम्मीको पनि एकदमै धेरै मन चाहिँ दुखेको छ, आफूले खाइ नखाइ खुन पसिना एक गरेर बनाउनु भएको घर अहिले जाँदाखेरि त्यस्तो अवस्थामा देख्दा सबैको मन साँच्ची नै भन्नुपर्दा रुन्छ नै। त्यो मेरो मात्र होइन, सबैको आफूले मेहनतले जोडेको। जस्तै सन्तोष यो गाडी जोड्नु भयो, अलिकति गाडीलाई केही भयो भने जस्तो दुःख हुन्छ नि, त्यस्तै नै दुःख मम्मीलाई त्यो घर देखेर भएको होला। म पनि बुझ्न सक्छु गाइज। त्यही भएर चाहिँ म चाहिँ के सोचेको छु भने आफू हामीलाई अब मानौँ न मम्मी हुनुहुन्छ र पो हामीलाई सम्झाइ बुझाइ गर्ने मान्छे छ। भोलि बिहान मम्मी नभएको भए हामीले पैसा कमाउँथ्यौँ, रमाउँथ्यौँ, खान्थ्यौँ, उडाउँथ्यौँ, न सेभिङ हुन्थ्यो हाम्रो न के हुन्थ्यो। एउटा घरमा मूल मान्छे भएर आफूलाई सम्झाउने मात्र मान्छे र व्यवहार हामीले कमाएर मात्र नि हुँदैन नि, कहाँ के कसरी गर्ने, व्यवहार कसरी गर्ने भन्ने कुरा पनि जान्नुपर्छ। जो आज मम्मी हुनुहुन्छ र हामी यो बाटोमा छौँ, मम्मी भोलि बिहान मम्मी नहुँदाको दिनमा हामीलाई मम्मीले ठाउँमा घर गराइदिनु भएको छ। अब हामी त्यहाँ गएर अब भोलिको दिनमा हाम्रो उपाय नै लागेन भने पनि त हामीसँग अब साधन छ, अलिअलि जोड्नु सक्ने सम्पत्ति जोडेको छ, आफ्नो घर जग्गा छ, सागसब्जी धान रोपेर खाने जग्गा छ, घर छ, जाऊँ न त भनेर जाने ठाउँ त बनाइदिनु भएको छ नि त, हाम्रो लागि त्यही ठुलो कुरा हो गाइज। अनि सो त्यही हो। अनि अब चाहिँ म कोठाहरू सफा गर्छु, भाँडाहरू माझ्छु, अनि भेटौँला। गाइज मैले चाहिँ भ्लग इन्ड गर्छु भनेको, अनि के भयो भने मेरो ट्याक्क दिमागमा ए मैले भ्लग गर्छु भनेर त सोचेको थिएँ, अनि मेरो चाहिँ अपलोड गर्ने टाइम पनि भयो नि त। अनि भोलि चाहिँ तपाईँहरूले म्युजिक भिडियोको रियाक्सन देख्न सक्नुहुन्छ मेरो। म आफै पनि एक्साइटेड चाहिँ छु। अब पहिलाको सुटिङ त अब आफ्नै आँखाले देखेको थिएँ, अब अहिले हुन त के छ र है, अब त्यो सुटिङमा अब जस्तो सिन पनि पर्छ, त्यो पनि यो गीतै नर्मल गीत हो क्या, चाहिँ जस्तो भए पनि गीतै सिम्पल छ, हुन त के नै होला र, तर पनि अब रियाक्सन हेरौँ न मेरो कस्तो आउँछ अब झ्याप्प देख्दा। अनि कान्छासँग चाहिँ हाम्रो प्यारी मान्छे खेल्नु भएको थियो सुटमा, अनि उहाँ पनि मसँग एकदमै, मलाई कस्तो लाग्छ भने मसँग चाहिँ मान्छे बोल्यो भने चाहिँ मलाई त्यो मान्छे अति राम्रो लाग्छ हो। बोल्ने कुरा सेयर हुने क्लोज भयो भने चाहिँ राम्रो लाग्ने हो क्या। मान्छे बोल्दै नबोल्ने ठुस्किने टाइपको भयो भने मन पर्दैन। त्यही भएर पनि उहाँ चाहिँ सुरुदेखि कस्तो राम्रोसँग बोल्नु भएको, अनि मलाई पनि एकदमै मनपर्छ बोल्ने मान्छे चाहिँ। अनि त्यही भएर उहाँको र मेरो बोन्डिङ पनि एकदमै राम्रो छ। म चाहिँ सकेसम्म कोहीसँग नि बोन्डिङ नराम्रो गरौँ चाहिँ भन्दैन क्या। कस्तो भने अब मेरो बुढासँग खेली भनेर त्यतिमा हुन्छ नि त होइन त, म त त्यो चाहिँ मेरो मनमा चाहिँ छैन गाइज। अनि हिजो चाहिँ रन्जित दाइले नमिठो प्र्याङ्क गर्नुभयो। यस्तो केही पनि छैन प्र्याङ्क भन्ने कुरा जिन्दगीमा सधैँ मैले मात्र कति गर्ने, रन्जित दाइले नै गर्नुभयो, केही पनि छैन। सो अब रन्जित दाइको आइडीतिर गएर हेर्नु होला। अनि हाम्रोतिर चाहिँ के गाइज के छ भने हाम्रो सन्तोषको र मेरो टिका फुकाएको छैन नि। जस्तै एलिसको वर्तमान गर्नु पऱ्यो भन्दा मामाले गर्नु पऱ्यो सबै, लाइक मेरो भाइले निश्चलले। अनि टिका नफुकाउँदै त्यो गर्नु मिल्छ कि नै चाहिँ कमेन्ट गरिदिनु है। यता आमाहरूले चाहिँ मिल्छ जस्तो कुरा चाहिँ गर्नुभएको छ, बट अब कति कुरा हामीले मिल्छ भनेर गरे पनि तपाईँहरूले मिल्दैन नि यो त भनेर सम्झाइरहनु भएको हुन्छ, किनकि हाम्रो फ्यामिली पछिको हाम्रो क्यामेरा पछाडिको फ्यामिली हो। त्यही भएर पनि गाइज एकचोटि चाहिँ कमेन्ट गरिदिनु होला मिल्छ कि मिल्दैन भनेर चाहिँ, किनकि नमिल्ने कुराहरू गरेर पनि काम छैन, बट अब मिल्छ भने चाहिँ हामीले गर्नु पऱ्यो अब भनेर सोचिरहेको छौँ। त्यही भएर एकचोटि गाइज गएर कमेन्ट पनि गरिदिनु होला मिल्छ कि नै भनेर यो कुराहरू पनि।
अनि अब चाहिँ मैले हिजो र अस्तिको भ्लगमा भन्थ्यो होला सायद, अनि लास्ट लास्टतिर गर्छ भनेर। सो अनि भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ अब हुन त ट्रेनिङमा बिजी हुनु होला। कङ्ग्रेचुलेसन मनोज बाबुलाई चाहिँ। टाढा हुनुहुन्छ, बोल्नु पाएको छैन होला, अब पहिला जस्तो राम्रोसँग बोलेर सँगै हिँड्न पाएको छैनौँ, किनकि अहिले जिम्मेवारी बढ्दैछ तपाईँहरूमा, म बुझ्छु। अब जिम्मेवारीको पछि लाग्नुपर्छ, छोरा मान्छे भएपछि ठक्कर धेरै नै खाइन्छ। सो कङ्ग्रेचुलेसन वन्स अगेन, सधैँ राम्रो काम गर्नु, छोरा छ, आकृति छिन्, उनीहरूको राम्रो फ्युचरको लागि तपाईँले सधैँ मेहनत गरेर, अहिले जतिको मेहनत गर्नुभयो पछि पनि त्यस्तै मेहनत गर्नु। अनि धेरै माया छ, छिट्टै भेट होस्। बोल्दै मान्छेले अब बोले छैन, बोन्डिङ राम्रो छैन भन्नुहुन्छ नि, म त नबोले पनि उनीहरूको मतलब अब मेरो लागि त उहाँहरू त एकदमै धेरै इम्पोर्टेन्ट मान्छेहरू हो नि त, उहाँहरूको चाहिँ सधैँ राम्रो होस्। अनि रोशन बाबुको पनि अब मामुको बर्थडेमा गएको थियौँ हामी, बाबालाई मम्मीलाई भेट्यौँ, बहिनी बाबु पनि त्यहीँ हुनुहुन्थ्यो, भेट्यौँ, एकदमै रमाइलो पनि भयो। धेरै बेर बस्नु पाएनौँ, सो एकछिन बसे पनि एकदमै रमाइलो चाहिँ भयो। अनि सायद बाबुको भ्लगमा हेर्नु पनि भयो होला, अब कतिले हेर्नुभयो कतिले हेर्नु भएन, जस्ट नहेर्नु भएको भए चाहिँ हामी चाहिँ बर्थडेमा चाहिँ गएको थियौँ। मन्जु बहिनीको बर्थडेमा चाहिँ अब प्रायःले त नोटिस गर्नुभयो होला, कतिले हेर्नु नहेर्नु भएकोलाई चाहिँ थाहा छैन होला। अनि अब अहिले प्रतीक्षाको भ्लगहरू ग्याप भइरहेको छ नि त, अनि अब चाहिँ आज चाहिँ प्रतीक्षाको पनि भ्लग आउँछ, सो सबैजनाले हेरेर माया गरिदिनु होला गाइज। अनि म चाहिँ तपाईँहरूलाई भ्लगको इन्डमा चाहिँ के भन्न चाहन्छु भने, म चाहिँ मेरो भान्जालाई यति धेरै मिस गरेको छु। तपाईँहरूलाई पनि हुन्छ कि नै, अब आफ्नो नन्द हुनुहुन्छ भने माया फेरि सबैको हुन्छ, नन्द ज्वाइँ भाइ, नन्दै भाइ, मेरो त भाइ नै भन्नु पऱ्यो, नन्द भाइको भन्दा पनि बढी माया भान्जाको हुँदो रहेछ हौ। म त अचम्म पर्छु हौ, म त दुईवटा भुरा मान्छेले भन्छ नि म त बच्चा नपाउँदै बच्चासँग मिच्छे भन्छ नि त, त्यो बच्चा हेर्नु पऱ्यो। मैले दुई दुईवटा बच्चा हेर्नु परेको छ, मैले रेडी गर्छु, स्कुल पठाउँछु, मलाई केही जस्तो लाग्दैन, तर भान्जाको यस्तो न्यास्रो लाग्यो। यो बिस्तारामा आएर बस्दा बित्तिकै मलाई भान्जाको न्यास्रो लाग्छ हो। अनि त्यो लुगाहरू बहिनीले आधा यहीँ छोड्नु भएको नि त, अनि त्यो लुगा देख्यो भने पनि अबि भान्जाको लुगा हुन्छ कि, मलाई चाहिँ याद चाहिँ अति आएको छ कि भान्जाको कहिले आएर भेटौँला जस्तो भएको छ। फेरि एलिसको व्रत बन्द गर्ने भए चाहिँ नानी उहीँ बस्नुहुन्छ अरे, एकैचोटि आउँछु भन्नुहुन्छ, तर आइदिए पनि हुन्थ्यो नि जस्तो हुने क्या मनमा चाहिँ है। सानो बच्चाको माया चाहिँ अति हुने क्या, अब इच्छाको एलिसको पनि छ, तर अलिकति भान्जाको चाहिँ बढी हुने है, किन होला है? तपाईँहरूलाई पनि हुन्छ कि मलाई मात्र हो? तपाईँहरूलाई पनि हुन्छ भने चाहिँ कमेन्ट गर्नु है। अनि अर्को कुरा चाहिँ गाइज, सरप्राइज भनौँ कि भनौँ, म त सरप्राइज त आज भन्नु, म त केही कुरा सरप्राइज भन्नु मनै लाग्दैन कि गाली खान्छु भनेर, केही पनि होइन। हाम्रो चाहिँ एनिभर्सरी आउन लागेको छ गाइज, अब टाइम त अलिकति धेरै नै छ। सो म चाहिँ सोचिरहेको छु यो भ्यालेन्टाइन डेमा के गर्दा ठिक होला। यो भ्यालेन्टाइन डे त के हो के हो, बुढा त उहाँ रुकुम जान्छु घुम्न भन्छन्। प्लिज तपाईँहरूले सम्झाइदिनु होला त मेरो बुढालाई, कतै पनि नजानुहोस् भ्यालेन्टाइनमा, कहाँ बुढीलाई एक्लै छोडेर हिँड्न लाग्यो, घरमा कोही पनि हुनुहुन्न, जानुहुन्न भनेर सम्झाइदिनुहोस् त मेरो बुढालाई। मेरो बुढाको दिमाग के भएको, जानुहुन्न भनेर बुझ्नु पर्दैन, भ्यालेन्टाइन डेमा बुढीलाई घुमाउन जानुपर्छ। न रोज दिए, न चक्लेट दिए, न पर्पोज हाने, न टेडी दिए। जिन्दगीमा मलाई मेरो बुढाले तनाव, टेन्सन, पिर मात्र दिएका छ, अरू केही पनि दिएनन्। यो कस्तो खालको सम्बन्ध हो? मान्छे सिङ्गल भयो भने दुःख मान्छ, मिङ्गल भएर चाहिँ कसले यहाँ मेडल जितेको छ, कसले गोल्ड मेडल जितेको छ, भाग्यमानीले मात्र टेडी सेडी सेडी के के हो पाउने, म त केही पनि पाइनँ आफूले पनि, मैले पनि दिइनँ। सो गाइज त्यही हो आजको भिडियो, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So bye bye everyone, thanks for watching my video guys. Music भिडियोको रियाक्सन भिडियो चाहिँ भोलि है त।